हाम्रो चाहिँ होम डेलिभरी पनि हुन्छ है भाइलाई यहाँनिर। हाम्रो सुनिल भाइले चाहिँ कसलाई लगिदिनु लागेको र यो?
अब जाने
नमस्ते भावना, यहाँ एकदम छटपट के भएर तँलाई छटपट छटपट गरिरहेको छु। अहिले चाहिँ म यस्तो छु, एकछिनमा कस्तो हुन्छ होला। मेरो फोन आयो, एकछिनमा फोन रिसिभ गर्छु गाइज। अहिले यस्तो हुँदैछ, अहिले फाइनल देखाउँछु। Welcome to my YouTube channel, सबैजनालाई स्वागत छ करिना एक्सप्लोरमा चाहिँ। आज तपाईँहरू सबैजनालाई चाहिँ होइन, म आज पसल जाँदैछु। पसलको मेरो पसल तपाईँहरूलाई देखाउने छु कुन ठाउँमा छ भनेर है। फेरि यति बेला रुवाइँ बनाइरहेको छ।
ए यो के हो?
मोबाइल पनि कहाँ झऱ्यो? मोबाइल झऱ्यो, मोबाइल झऱ्यो है।
बनाइरहेको छ अरे अब।
अनि आज चाहिँ होइन मोबाइल तर झऱ्यो, सरी मोबाइल फुटिसकेको छ, डाङ्नु भइसकेको छ। अनि आज चाहिँ मलाई उसले राम्ररी बनाइदिइराखेको छ।
खै अर्कोपट्टिको बाँकी छ क्या।
हामी चाहिँ केही छिनमा जाँदैछौँ। उसले गनाउनु गर्दै गर्दै भयो भने करिना राईलाई चाहिँ राम्ररी बनाइदिइराखेको छ है। सो तपाईँहरू सबैजनाले भिडियो अन्त्यसम्म हेरिराख्नु होला, भावना राईले कस्तो मलाई बनाउँछ। अनि आज चाहिँ तपाईँहरूलाई म मेरो पसल देखाउने छु, अनि पसलमा के के पाउँछ त्यो पनि सबै कुराहरू तपाईँहरूलाई म बताउने छु। अहिले चाहिँ यहाँ कपाल स्ट्रेट गरिदिँदैछ भावना राईले।
कपाल स्ट्रेट भन्दैन हौ यसलाई, कर्ली भन्छ।
ए के अरे कर्ली कर्ली। धेरै दिन धेरै महिना पछाडि चाहिँ मैले यो भिडियोहरू बनाउँदैछु। तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला। फेरि म तान्छु ल मेरो मोबाइलबाट।
त्यो काट्दा पनि हुन्छ कि।
ल
भइसकेकै छैन हौ फाइनल लुक।
हेर्नु यस्तो हुँदैछ है अहिले चाहिँ।
यहाँ बाँकी छ क्या खै।
यहाँ कराउँदैछ अरे।
ए मलाई
तल चाहिँ होइन यस्तो राम्रो भयो, माथि चाहिँ पुरा भुताल त भुताल छोडेको जस्तो जुमसुक जुमसुक भइरहेछ।
कपाल यो यस्तो के बेबी हेयर, बेबी हेयर।
फाइनल हेर्नु बाँकी छ। छोरी मान्छे राम्री पनि हुनु परेछ है।
काम पनि गर्नु परेको छ।
भनेर आएर म चाहिँ होइन हामी चाहिँ जाँदैछौँ। अनि अब पसल लाग्यो, घाम यति धेरै चर्को लागिरहेछ, आँखा चाहिँ तिर्मी तिर्मी भइरहेछ। यता हेर्न जाँदैछौँ।
म त मोटाएर के जस्तो देखेको हौ।
म पनि मोटाएको छु। मेरो फाइनल कर्ली चाहिँ यस्तो भयो।
अब हावाले कर्लीहरू कहाँ पुऱ्याइदिन्छ।
अब यहाँबाट चाहिँ हामी लगभग 10-15 मिनटमा चाहिँ हामी पुग्छौँ।
त्यस्तो त लाग्दैन।
हामीले हेर्दै हाँसिरहेको थियो। तेरो बोयफ्रेन्डलाई पनि यो सेयर गरिदिएको भिडियोहरू हेर्छ टाइम पास। यसरी भावना राई यसरी हिँड्छ भनेर थाहा छौँ होइन।
मारुङ झप्छ अरू बेला त्यहाँ पर्खिरहेछ, उहाँ परबाट आउँदाखेरि नि ए मलाई ढिलो भइसक्यो बेला त कस्तो आज म भोकै,
यहाँ आएको छैन अटो चाहिँ। हामी पर्खिरहेको छौँ, भोक लागिसक्यो, 12-1 भइसक्यो है।
आज म भोकै हुनेवालामा छु है साथीहरू।
भात खाएको छैन। भावना भात खाने हिँडेको मेरो होटलमा। भावना राई चाहिँ भात खाने लु हिँड्ने हिँड्ने।
मेरो काम पनि छ है अहिले, मैले रिस म काममा पनि हिँडेको, काममा पनि हिँडेको म।
ए माथि सिटी आउँदैछ, माथि सिटी आउँदैछ, माथि सिटी आउँदैछ। प्याक मात्रै अटो आइरहेछ घुम्दैछ। यो पनि प्याक हो कि कस्तो है गाइस। फेरि अर्को पनि घुम्दैछ घुम्दैछ। ए यहाँ रहेछ जाने, तर अर्कोमा अटिन्छ होला भावना। तिनजना कसरी जानु अट्छ यहाँ? तिनजना अटिन्छ र?
चारजना होला। अगाडि बस्छस् त?
कति त बस्दिनँ है म त,
म पनि अगाडि त बस्दिनँ।
त्यही भएर अटो अर्को रोक्नु लागेको थियो।
ढिलो भएको बेला अरू बेला चाहिँ अरू बेला पर्खिरहन्छ, आज ढिलो भएको बेला सबै अटो प्याक आएको
एकछिनै
भोकै नत्र भने मलाई हामी आउँदैन।
कत्रो अनुहार आएको आम्मो मेरो डर लाग्दो। मेरो झन् अनुहार त्यस्तै भएको मलाई नदेख्नु। र खाना पनि तर बोल्नु भएको छैन, गीत छ। ल हामी चाहिँ आएर पनि खाना खान थालिसकेको छौँ। मेरो खाना यता है, खाना खायौँ। यस्तो छ करिना राईको सेको खाजा घर। खाना खाएर होइन सरसफाइ पनि यता सबै सरसफाइहरू गरिसक्यो अहिले चाहिँ है। सबै सरसफाइहरू गरेर हाम्रो चाहिँ होम डेलिभरी पनि हुन्छ है भाइलाई यहाँनिर। हाम्रो सुनिल भाइले चाहिँ कसलाई लगिदिनु लागेको र यो?
नमस्ते डेन्टलमा चाहिँ
नमस्ते डेन्टलमा है यो चाहिँ।
गाइजहरू ल भाइले लगिदिनु लागेको छ, रेडी भएर रेडी हुँदैछ भाइ, अब लिएर जाँदैछ।
हुँदैछ।
अब जाने भावना यहाँ एकदम छटपट के भएर तँलाई छटपट छटपट गरिरहेको छु। ल भाइले चाहिँ सामान लिएर गयो। मैले आज यस्तो रोपेको फुलहरू है, फुल चाहिँ यस्तो मरिसक्यो।
मैले गरिदिने काम सबै सकाइसकेँ।
यत्रो हावाहुरी आयो, राम राम राम, ओइ बिस्तारै बिस्तारै बिस्तारै, यति ठुलो हावाहुरी आयो गाइस होइन।
क्या है?
राम्रो कस्टमरहरू चाहिँ हामी सबै भित्र हुल्दैछौँ है।
क्या है?
ओ my God, यो कुर्सीहरू यहाँको सबै बाहिरको यहाँ कस्टमरहरू चाहिँ हामीले भित्र हुलिसकेको छौँ। यस्तो ठुलो हावाहुरी आयो है उदयपुर गाईघाटमा। ओ my God, म चाहिँ कुर्सीहरू भित्र लाँदैछु। यस्तो हावा आयो, हावाहुरी भाइ ल्याउँदै होइन। ल यत्रो हावाहुरी।
गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ यस्तो पानी परिदियो कि हिजो जुन मैले खाना खाएँ, खाना खाएर चाहिँ अब मेरोमा चाहिँ अब किनभने कस्टमरहरू हुनुहुन्छ अनि क्यामेराहरू जताततै राख्नु मिल्दैन, पब्लिक गर्नु हुँदैन। अब सबै मान्छेहरू आइरहेको हुन्छ खानाको लागि, को गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन आइरहेको हुन्छ। त्यसमा त मेरो सेकुवा पनि हो र अनि त्यसपछि अब वाइनहरू पनि हुन्छ होइन, अनि ड्रिङ्क्सहरू गरिरहेको हुन्छ। अनि अब भिडियो चाहिँ सबै देखाउनु मिल्दैन पसलमा, किनभने अब प्राइभेसी कुराहरू पनि हुन्छ। अनि हिजो चाहिँ एकदमै व्यस्त, यति धेरै व्यस्त भयो, यति धेरै व्यस्त भयो होइन। मेरो कस्टमरहरू चाहिँ उता इटहरीबाट धरानबाट आइराख्नु भएको थियो, उहाँहरूलाई टाइम दिनुपर्ने भयो। केही समय चाहिँ उहाँलाई म टाइम दिएँ। अनि दिउँसोखेरि उहाँहरू आउनुभएको होइन, दिउँसो खाएर चाहिँ जब बेलुका बेलुका हुने बेला चाहिँ यस्तो हावाहुरी यति धेरै पऱ्यो है, अनि लाइनहरू पनि झापझुप सबै गयो कि, अनि फोनहरू पनि अफ भयो। अनि हामी चाहिँ राति घरमा आए, बेलुका हामी आयौँ, कस्टमरहरू पनि झनै निक्लिनु भयो। अनि घरमा आएर अनि सुतेर आज चाहिँ स्याटरडे पनि, शनिबार पनि हो। अनि भर्खर म चाहिँ उठेर अब पसल जान्छु भनेर रेडी हुनु खोज्दैछु। मुख पनि धोएको छैन है, म चाहिँ नेचुरल जे छ सधैँ म त्यस्तै लगाइदिन्छु कि। अनि कतिपयले चाहिँ कैना चाहिँ भिडियोमा भन्दा चाहिँ नेचुरल राम्रो रहेछ भन्छ कि कतिले भेट्दा होइन। अनि कहिले त्यो मेकअपहरू गरेर यताउति म प्रायः बनाउँदिनँ, जस्तो छ म त्यस्तै हाल्छु। र अनि जसले हेरिराख्नु भएको छ मेरो भिडियो सेयर पनि गरिदिनु होला। र आज चाहिँ हाम्रो चाहिँ आज खास गरी चाहिँ स्टाफहरू चाहिँ प्रायः शनिबार चाहिँ अलिकति अब हाम्रो अब प्रायः पसल त अब सधैँ खोल्नुपर्ने हुन्छ, होटल त होइन, अब बिदा भन्ने खास हुँदैन। सरकारी अफिसहरू जस्तो अफिसहरू भए चाहिँ अब शनिबार बिदा हुन्थ्यो, होटल भएको कारणले चलाउनु पर्ने हुन्छ। अनि प्रायः शनिबार चाहिँ हामीले एकदम ढिलो खोल्छौँ। अनि म नि आज ढिलो ढिलो उठेँ, अब पसल जान लागेको छु। अनि यसो पसल गएर चाहिँ अब सरसफाइहरू सबै कामहरू चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउने छु, सबैजनाले हेरिराख्नु होला।
म चाहिँ अहिले पसल आइसकेँ। अनि पसल आएर चाहिँ यहाँनिर सरसफाइ कामहरू हुँदैछ। मेरो पसल चाहिँ यही हो है। अनि यहाँनिर सरसफाइ कामहरू चाहिँ यसरी हुँदैछ। लगभग अहिले भर्खरै सरसफाइ काम गरिसक्यो। भन्दै हेलो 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 भनिदेऊ, हेलो भन न, हेलो। चुरोटको ठुटा लिएर आएको छ। अनि आज चाहिँ हामी अलिकति ढिलै पसल खोल्छौँ। अब आमा के गरे अब यस्तो, उठाउ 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 न उठाउ। अनि सो आज चाहिँ हामी घर पनि जान्छौँ होला। घर अब गाउँ एकदमै जानु मन छ, धेरै समय भयो होइन पसलमा बसेको, अनि एकदम गाउँ जानु मन छ। आज चाहिँ हामी सायद भदै म अनि भाइ हामी गाउँ जान्छौँ होला। गाउँ गयो भने गाउँको भिडियो आइ नै हाल्छ। तपाईँहरू सबैजनाले करिना राईको भिडियो चाहिँ कन्टिन्यू हेरिराख्नु होला गाइज।